संसारमा धेरै पाप गरिरहेछु प्रभु, मलाई क्षमा गरिदिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु, मलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँले यो सुन्दर रात दिनुभएको छ प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँले यो बिहान ल्याउनुहुन्छ र दिउँसो पार्नुहुन्छ र रात पार्नुहुन्छ प्रभु। यो सुन्दर रात, बिहान र दिउँसो पार्नु भएकोमा म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। हो प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँले यूहन्ना 14:18 यसरी ल्याउँछ, म तिमीलाई टुरा छोड्ने छैन। हो प्रभु, तपाईँले कहिले पनि टुरा छोड्नु हुँदैन प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँ राजाहरूको राजा प्रभु हुनुहुन्छ, डाक्टरहरूको डाक्टर प्रभु हुनुहुन्छ प्रभु, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, धन्यवाद। ओ प्रभु, हो प्रभु, मेरो मम्मी बाबाको सम्बन्ध कहिले पनि नछुटोस्, उहाँहरूको सम्बन्ध जोडिरहेको होस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। मलाई एउटा असल छोरी बनाउनुहोस् ताकि म तपाईँको महान गर्ने, प्रशंसा गर्ने छोरी बनाउनुहोस्। एउटा मेरो मम्मी र बाबालाई पनि एउटा तपाईँको प्रशंसा गर्ने छोराछोरी बनाउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दैछु प्रभु, धन्यवाद भनिकन सक्दिनँ। मेरो साथीभाइहरू स्कुलमा धेरै नजान्नेहरू छ, तर उसलाई ज्ञान बुद्धि दिनुहोस् हो प्रभु। उसलाई पढाइ लेखाइमा ज्ञान बुद्धि दिनुहोस्, धेरै ज्ञान बुद्धि दिएर ऊ ठुलो मान्छे बनेर उसलाई जे मनपर्छ त्यो बन्न सकोस् प्रभु। मेरो साथीभाइलाई कुनै पनि बाधा विघ्न नआउनु सकोस् प्रभु। मेरो साथीभाइलाई धेरै धेरै दुष्टपनले अल्झाएको छ भने त्यो दुष्टपन हट्न सकोस् भन्ने म आज्ञा गर्दछु प्रभु। र मलाई पनि एउटा असल छोरी, ताकि म तपाईँको प्रशंसा गर्ने छोरी भन्नुहोस्। मलाई एउटा ज्ञान बुद्धि दिनुहोस् प्रभु। मेरो बिर्सिने आत्माहरू छ त्यो हट्न सकोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्छु। आज राति मिठो निद्रा दिनुहोस्। आज राति यो घरमा कुनै शैतान दुष्ट नआउन सकोस्, त्यो शैतान दुष्ट यो घरबाट हटिहाल भन्ने म आज्ञा गर्दछु प्रभु। म तपाईँलाई धन्यवाद भन्छु। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु म तपाईँको चरणमा प्रभु। म तपाईँलाई धन्यवाद भन्छु प्रभु, म तपाईँलाई धन्यवाद भन्दैछु। ओ प्रभु, प्रभु, म तपाईँलाई धन्यवाद भन्दैछु प्रभु। धन्यवाद भनिकन सक्दिनँ प्रभु, म तपाईँलाई धन्यवाद भन्दैछु। तपाईँ राजाहरूको राजा प्रभु हुन्छ प्रभु। तपाईँले शैतानलाई हारिदिनुहुन्छ तर तपाईँ जित्नु भएको छ प्रभु। तपाईँ यो धरतीमा आउनुभयो र हामीलाई बचाउनु भयो प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, धन्यवाद भनिकन सक्दिनँ। ओ प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। ओ प्रेज the Lord Jesus प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। कति मान्छेहरू खाना नपाएर भौतारिरहेको छ, तिनीहरूले पनि खाना पाउन सकोस्। कतिका आमा बुवाले छोडेर गएछ, तिनीहरूको पनि असल आमा बुवा पाउन सकोस् प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु। म तपाईँलाई धन्यवाद भनिकन सक्दिनँ प्रभु। सबैलाई साइती मद्दत गर्नुहोस् र सबैलाई एउटा असल छोराछोरी बनाउनुहोस् र हामीहरूको जीवन मजाले बित्न सकोस् प्रभु। र यो रात पनि मजाले बित्न सकोस् र आज रात मिठो निद्रा दिनुहोस् भन्ने म प्रभुलाई प्रशंसा चढाउँछु प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। म तपाईँलाई धन्यवाद भनिकन सक्दिनँ प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् प्रभु। हो प्रभु, तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन प्रभु, तर त्यसले अनन्त जीवन पाउँछ प्रभु। म तपाईँलाई धन्यवाद भन्दैछु। म तपाईँलाई धन्यवाद भनिकन सक्दिनँ प्रभु। म तपाईँलाई धन्यवाद भन्दैछु प्रभु, धन्यवाद भनिकन सक्दिनँ। सबैलाई साइती मद्दत गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको राज्य होस्, तपाईँको नाम पवित्र गरिहोस्, जसो हामीले अपराधीलाई क्षमा गरेको छौँ, दुष्टबाट टाढा होस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँको। आमेन। येशू जिउँदछ, येशू जिउँदछ, सङ्कटमा मेरो सहारा येशू सधैँ जिउँदछ। आमेन।